कस्तो भयो त्यो हामीले उताबाट फोन गर्दाखेरि?
हिजो चाहिँ मलाई रेला गरे जस्तो लाग्यो क्या, कसले चाहिँ
रेला गरे जस्तो लागेको छ क्या दाइलाई।
ए अँ,
मेरो दिमाग चाहिँ ह्याङ गरिरहेको छ भनेर म पनि अब लाग्यो। तर पनि राति पनि निन्द्रा आउनु धेरै गाह्रो पऱ्यो, होइन जस्तो होइन जस्तो क्या।
एक्ज्याक्टली हामी त्यही कुरा गरिरहेको थियौँ। त्यो सो स्विट, कस्तो राम्रो, कस्तो भाग्यमानी रहेछ। कङ्ग्रेचुलेसन। म मेरो यो एकदम यसलाई म एकदम लकी भएको छु कि मेरो लाइफमा।
आफ्नै लागि।
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
Thank
जसरी नि भेट्न थियो, किनकि भोलि म नर्वे जाँदैछु, उसलाई अब ऊ हामीसँग नर्वेमा बस्दैछ। त्यत्रो
दिदी कतिको एक्साइटेड?
म त एक्साइटेड भएर नि त्यो खालाखुलु गइसक्यो, किनकि त्यत्रो ट्राभल गरेर आएको। म भएर उहाँ चाहिँ कति एक्साइटेड हुनुहुन्छ, उहाँको रियाक्सन हेर्नलाई म चाहिँ आतुर छु।
Congratulation.
you, thank you, thank
हजुरलाई है, धेरै धेरै बधाई छ हजुरलाई।
नमस्कार।
नमस्ते, कङ्ग्रेचुलेसन।
thank you.
चिन्नुभयो मलाई?
Kabita sis चिन्नु।
एकदम कङ्ग्रेचुलेसन, एकदम खुसी लागेको छु। मिट अनि उहाँको नाम राजेश होइन?
हजुर राजेश।
राजेश लिम्बू। फाइनल्ली हामीले राजेश लिम्बूलाई भेट्यौँ। उहाँ फोटोमा चाहिँ अलि अर्कै देखिनुहुन्छ, तर लाइभ देख्दाखेरि अझै सानो बिचरा भाइ रहेछ। एकदम खुसी लाग्यो। मैले जब त्यो हामीले बबी हेरौँ नर्वे डुलोको त्यो गरेको थिएँ नि, त्यो बेला मेरो मनमा एउटा कुनै यस्तो हुन्छ नि, यस्तो मान्छेलाई परोस् जस्तो लाग्थ्यो।
हजुर
अनि त्यसमा 100% मिट नगरे नि 80% चाहिँ मिट गरेको छ। म एकदम खुसी छु है।
thank you sis, thank you, thank you.
अनि तिम्रो वाइफ
वाइफ हुनुहुन्छ, मैले आउँदैछ होइन, मैले रेडी गरिसकेँ उहाँहरूलाई रातारात गरेर।
यहाँ अहिले आउँदैछ कि? हो, नाइस। ओके, अब हामी जान्छौँ।
तपाईँ पनि हुन्छ, thank you.
कहाँ कति टाढो छ यहाँबाट?
यहाँबाट थोरै भित्र।
हामी गाडीमै जाने हो।
हजुर गाडी
भाइको नाम?
मेरो निकेश हो, निकेश गटवाल।
हाम्रो बबी हेरेछ?
हेरेको छ भाइले।
हो,
होइन, यस्तो भइदियो कि कस्तो
त्यो तर
हेरेको छैन?
यस्तो भइदियो, दाइ र म जाने प्लान थियो होइन, त्यो दिन म इलाम जानुपर्ने भएर दाइले टिकट काटिदिन्छु भाइ आऊ भनेर बोलाउनु भएको दाइले, त्यो दिन म मिस भएँ।
अँ अँ अँ, कस्तो लकी मान्छे होला कि है, त्यस्तो त्यो लकी ड्रहरू पर्ने भनेको त एकदम लकी मान्छे हो नि है।
त्यही
thank you.
कस्तो लाग्यो साँच्चै हिजो कस्तो भयो त्यो हामीले उताबाट फोन गर्दाखेरि?
हिजो चाहिँ मलाई रेला गरे जस्तो लाग्यो क्या, कसले चाहिँ
रेला गरे जस्तो लागेको छ क्या दाइलाई।
ए अँ
मेरो दिमाग चाहिँ ह्याङ गरिरहेको छ भनेर म पनि अब रोडमै थिएँ, कुदिरहेको थियो स्कुटीमै।
अँ,
अनि फोन आएको आएकै भएछ, अनि रोकेर बोलेको, मैले चाहिँ कसले चाहिँ पत्याइ नै भएन क्या।
त्यही भने हामीलाई लाग्यो प्र्याङ्क गर्यो होला, सम्झ्यो होला त्यो भाइले भनेर। अनि म बोलेको थिएँ नि फर्स्टमा, मैले म बबी यसो यसो भनेर।
तपाईँको स्वर चिनेपछि चाहिँ अनि सेम टु सेम मैले जब
अँ, किनकि मेरो स्वर धेरैले त्यो फिल्मको र त्योमा गर्छ त।
हजुर सेम टु सेम थियो र अनि चाहिँ होला जस्तो लाग्यो। तर पनि राति पनि निन्द्रा आउनु धेरै गाह्रो पऱ्यो, होइन जस्तो होइन जस्तो क्या।
एक्ज्याक्टली हामी त्यही कुरा गरिरहेको थियौँ, त्यो भाइलाई कस्तो भइरह होला। मेरो भोलि नर्वेको फ्लाइट छ बेलुका 8 बजेको होइन। म हिजो दिनभरि प्रोग्राममा थिएँ, प्रोग्राम गरेपछि रातभरि हामी रातभरि ट्राभल गरेर अघि त्यहाँ कति बजे हामी बिहानको 4 बजे त्यो होटलमा आएर सुतेको, किनकि मलाई उसलाई जसरी नि भेट्न थियो, किनकि भोलि म नर्वे जाँदैछु, उसलाई अब ऊ हामीसँग नर्वेमा बस्दैछ त्यत्रो होइन, अब एक हप्ता मेबी 2 हप्ता होइन, अनि तिमीलाई चिनेर राम्रोसँग बुझेर जान मन थियो। त्यही भएर मैले यति दुःख गरेको, यहाँ घाँटी साटी दुखिरहेछ।
दाइ पनि निकै खुसी हुनुहुन्थ्यो हिजो, धेरै नै खुसी हुनुहुन्थ्यो।
अँ, किनकि सबैले भन्नुभएको थियो किन तिमी आफै जानै पर्दैन, यति दुःख गर्नु पर्दैन भन्नुभएको थियो मलाई विजय काकाले नि। विजय काकाले चाहिँ त्यो मान्छे कस्तो लकी होला जो तिमी आफै गएर त्यत्रो टाढा भेट्दैछ। उहाँहरूले एकदम वरि गरिराख्नु भएको थियो है, एकदम अब के हुन्छ कसो हुन्छ वेदरहरू यो यो भनिराख्नु भएको थियो। तर फाइनली भेट्यो, एकदम खुसी लाग्यो।
Thank you. सर्वप्रथम त हाम्रो बबी सिस कविता सिसलाई एकदमै मुरी मुरी धन्यवाद मलाई हृदयदेखि नै, अनि बबी टिमलाई विशेष अनि मिडियाकर्मीहरूलाई पनि धेरै
हुन्छ, हामीहरू उतैतिर जाउँ न त।
बबी टिम
दुःख पाइदिनु भयो मेरो लागि, यहाँ आइदिनु भयो, त्यसको लागि एकदमै एकदमै मुटुदेखि धन्यवाद है।
होइन, यो it's our प्लेजर के, मलाई त एकदमै खुसी लाग्यो। जाऊँ अब तिम्रो घरमा गएर हामी गर्छौँ। Okay Suraksha, follow.
Okay, done, let's go.
Oh congratulation, कस्तो भाग्यमानी रहेछ। कङ्ग्रेचुलेसन। चिन्यो मलाई?
हजुर।
कति भाग्यमानी, कस्तो लकी, त्यस्तो के भन्छ अरे लकी ड्र परेको। Thank you, thank you so much. So sweet, कस्तो राम्रो।
Congratulations. Thank you.
हामी त यता त्यही ठाउँमा जो
हजुरलाई पनि।
Thank you.
lucky draw परेको थियो नि त्यो भाइको घरमा आइपुग्यो। अँ झापा।
उसलाई पो हो त बिचरा, मलाई पो उसलाई
मेरो भाइलाई तपाईँहरूले हो नि त।
होइन, यस्तो लकी मान्छे म लगाइदिउँ यो।
त्यही त लगाइदिनु।
होइन, म मेरो यो एकदम यसलाई म एकदम लकी भएको छु कि मेरो लगाइदिन्छु। कङ्ग्रेचुलेसन, congratulation.
Thank you, thank you.
उसलाई पनि लगाइदिन्छु। कङ्ग्रेचुलेसन। आम्मा, कस्तो भाग्यमानी, कस्तो खुसी लाग्यो।
हाल्नु।
बसाइ यहाँ, अहिले त
ओरिजिनल घरमा अहिले कहाँ
ए उता चाहिँ बाबा आमाहरू उहाँहरू।
बाबालाई दिइसक्नुभयो।
ए
नखोली आउनुहोस्, नखोली आउनुहोस्, हुन्छ होला, आउनुहोस् आउनुहोस्।
होइन
यहाँ त यस्तै पो छ।
होइन, यस्तै त हो नि। हाम्रो फिल्म हेर्नु भएन, हामी कस्तो थियौँ पहिला, हामी पनि यस्तै दुःखबाट उबाट आएर त्यस्तै भएको त हो।
एकदमै हेरेको हजुर। आउनुहोस् न, बस्नु।